यो आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत अनि अमेरिका बीच सकारात्मक, दूरदर्शी, व्यापक तथा विश्वव्यापी रणनैतिक साझेदारी रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले चाँडै नै बाढ़ प्रभावित राज्यहरूको भ्रमण गरी स्थितिको समीक्षा गर्नुहुनेछ। सूचना अनि प्रसारण मन्त्री अश्विनी वैष्णवले प्रधानमन्त्री नरेन्द्र मोदीले जीएसटी सुधारहरूको ठूलो राहत अनि एक बहुमूल्य उपहार मध्यमवर्गीय परिवारहरूलाई दिनुभएको बताउनु भएको छ। उत्तराखण्डमा मौसममा सुधार अनि सड़क मर्मतीसँगै आज चारधाम यात्रा तथा दर्ता प्रक्रिया पुनः शुरू भएको छ। अनि मौसम विभागले भोलिसम्म पूर्वी राजस्थान र गुजरातका केही ठाउँमा मुसलधारे वर्षा हुने पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत अनि अमेरिका बीच सकारात्मक, दूरदर्शी, व्यापक तथा विश्वव्यापी रणनैतिक साझेदारी रहेको बताउनु भएको छ। अमेरिकाका राष्ट्रपति ट्रम्पको हालैको बयानप्रति प्रतिक्रिया जनाउनुहुँदै प्रधानमन्त्री मोदीले एक सामाजिक सञ्जाल पोस्टमा भारत अनि अमेरिका बीच धेरै सकारात्मक तथा दूरदर्शी, व्यापक अनि विश्वव्यापी रणनैतिक साझेदारी रहेको अनि उहाँले श्री ट्रम्पको भारत अमेरिका बीचको सम्बन्धको सकारात्मक मूल्यांकनको कदर गर्छन् भनी बताउनु भएको छ। श्री ट्रम्पले हिजो राति वाशिङटनमा मीडियालाई दिएको आफ्नो बयानमा भन्नुभयो, भारत तथा अमेरिका बीच विशेष सम्बन्ध छ अनि दुई देशबीचको सम्बन्धको बारेमा चिन्ता लिनुपर्ने कुनै कुरा छैन। श्री ट्रम्पले श्री मोदी एक महान प्रधानमन्त्री भएको तथा उहाँ सधैँ श्री मोदीको साथी रहने बताउनु भएको छ। आफ्नो बयान दिनुभन्दा केही घण्टा अघि श्री ट्रम्पले एक सामाजिक सञ्जाल पोस्टमा अमेरिकाले चीनसँग भारतलाई गुमाएको बताउनु भएको थियो।
हमारे जो संबंध है अमेरिका के साथ बहुत ही सामरिक संबंध है। ये कॉम्प्रिहेंसिव ग्लोबल स्ट्रेटेजिक पार्टनरशिप है। उतार चढ़ाव आते रहते हैं, परंतु इनसे हम पहले भी जूझते रहे हैं, अभी भी जूझते रहे। और जो प्रधानमंत्री मोदी ने कहा है राष्ट्रपति ट्रंप के ट्रुथ सोशल पोस्ट के बाद, उसमें यही है जो हम बातचीत से अपने जो मसले हैं उनको सुलझाएंगे और हमें विश्वास है कि हमारे संबंध और सुधरेंगे और बहुत ही सुदृढ़ और मजबूत होंगे।
प्रधानमन्त्री नरेन्द्र मोदीले चाँडै नै अविरल वर्षाका कारण पहिरो अनि बाढ़ीबाट प्रभावित भएका उत्तर भारतका राज्यहरू जम्मू कश्मीर, पंजाब र हिमाचल प्रदेशको भ्रमण गर्नुहुनेछ। प्रधानमन्त्रीले बाढ़ प्रभावित राज्यहरूको अवस्थाको समीक्षा गर्न भ्रमण गर्नुहुने आधिकारिक सूत्रले जानकारी दिएका छन्। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकासँगको भारतको साझेदारीलाई ठूलो महत्व दिएको बताउनु भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको बयानमाथि प्रधानमन्त्री मोदीको प्रतिक्रियाको बारेमा मीडियासँग कुरा गर्नुहुँदै डाक्टर जयशंकरले प्रधानमन्त्री मोदीको राष्ट्रपति ट्रम्पसँग सधैँ धेरै राम्रो व्यक्तिगत सम्बन्ध रहेको बताउनुभयो। उहाँले भन्नुभयो, भारत अनि अमेरिका निरन्तर एक अर्कासँग मिलेर काम गरिरहेका छन्। डाक्टर जयशंकरको टिप्पणी भारत अमेरिका सम्बन्धमा श्री ट्रम्पको टिप्पणीमा प्रधानमन्त्री मोदीले दिएको प्रतिक्रियाको लगत्तै पछि आएको हो।
I think Prime Minister Modi obviously attaches enormous importance to our partnership with the United States. And where President Trump is concerned, he's always had a very good personal equation with President Trump. But the point is, look, we are engaged, we remain engaged with the United States.
केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले भारतले रूसबाट तेल खरिद गरिरहने बताउनु भएको छ। उहाँले राष्ट्रिय हितलाई ध्यानमा राख्ने कुरामा जोड़ दिनुभएको छ। एउटा टीभी च्यानललाई दिएको अन्तर्वार्तामा उहाँले भन्नुभयो, त्यो रूसी तेल होस् अथवा अरू केही, हामी दर र लजिस्टिक्सको हिसाबले हाम्रो आवश्यकता अनुसार निर्णय लिनेछौं। श्रीमती सीतारमणले भारतको आयात बिलमा कच्चा तेल सबैभन्दा ठूलो योगदानकर्ता हो भनेर दोहोर्याउनुभयो। वित्त मन्त्रीले भन्नुभयो, जीएसटी सुधारले देशका नागरिकहरूले बढ़ी खपत गर्ने र यसको पूंजीगत खर्चमा कुनै प्रभाव पर्ने छैन। श्रीमती सीतारमणले भन्नुभयो, 99% वस्तु र सेवाहरू अब 0, 5, 8 वा 18% कर दायराभित्र छन्। उहाँले केन्द्रले क्षतिपूर्ति, उपकर र जीएसटी जस्ता दुवै मुद्दाहरूमा व्यापक प्रस्तावमा यो पहिलो पल्ट विचार गरेको बताउनुभयो। वित्त मन्त्रीले पेट्रोलियम र मदिरा उत्पादनहरू जीएसटीको दायरा बाहिर रहने बताउनुभयो। श्रीमती सीतारमणले सरकारले 50% अमेरिकी शुल्कबाट प्रभावित निर्यातकर्ताहरूलाई सहयोग गर्ने उपायहरूमा काम गरिरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यी निर्यातकर्ताहरूका लागि प्याकेज तयार भइरहेको छ। वित्त मन्त्रीले आत्मनिर्भर भारतको उद्देश्य देशमा सबै चीज उत्पादन गर्नु मात्र नभई अनिश्चित विश्वव्यापी व्यापार नीतिहरूको सामना गर्दा आत्मसम्मान कायम राख्नु पनि रहेको बताउनुभयो।
सूचना अनि प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ कि प्रधानमन्त्री नरेन्द्र मोदीले जीएसटी सुधारहरूको ठूलो राहत अनि एक बहुमूल्य उपहार मध्यमवर्गीय परिवारहरूलाई दिनुभएको छ। श्री वैष्णवले आज नयाँ दिल्लीमा मीडियालाई सम्बोधन गर्नुहुँदै यो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो कि नयाँ पीढ़ीको जीएसटी सुधारहरूद्वारा देशको सकल घरेलु उत्पादमा लगभग 20 लाख करोड़ रूपियाँको वृद्धि हुने आशा रहेको छ, जसद्वारा देशको अर्थव्यवस्थाले धेरै बढ़ावा प्राप्त गर्नेछ। वर्ष 2014 अघि साधारण मानिस करहरूको जालमा फँसेको, तर अब जीएसटी सुधारहरूको माध्यमबाट यस प्रणालीलाई सरल अनि स्थिर बनाइएको पनि श्री वैष्णवले बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। भारतका मुख्य न्यायाधीश भूषण रामकृष्ण गवईले काठमाण्डुमा वर्तमान न्यायशास्त्र अनि न्याय क्षेत्रका सुधारमाथि नेपाल भारत वार्तामा मुख्य वक्ताको रूपमा सम्भाषण दिनुभयो। संवादमा भारतीय प्रतिनिधि मण्डल, सर्वोच्च न्यायालय अनि उच्च न्यायालयहरूको कार्यकारी न्यायाधीशहरू, नेपालका पूर्व मुख्य न्यायाधीशहरू, मानव अधिकार एवं जलवायु परिवर्तनका अधिवक्ताहरू तथा अन्य हितधारकहरूले भाग लिएका थिए। मुख्य न्यायाधीश गवईले भन्नुभयो, न्यायपालिकाले एउटा संरक्षकको रूपमा कार्य गर्दछ अनि केवल न्याय मात्र सुनिश्चित नगरेर समानता एवं मानवीय गरिमालाई सुनिश्चित गर्दै संविधानलाई कायम राख्दछ। नेपालका मुख्य न्यायाधीश प्रकाशमान सिंह राउतले सभालाई सम्बोधन गर्नुहुँदै भन्नुभयो, भारत अनि नेपाल सीमालाई मात्र साझा नगरेर कानूनी क्षेत्रमा पनि विचार आदान प्रदान गर्दछ। दुवै देशबीच लगातार न्यायिक सहयोग चालू रहेको छ। यसभन्दा अघि वर्ष 2024मा भारतका मुख्य न्यायाधीश डीवाई चन्द्रचूड़ले नेपालको मुख्य न्यायाधीश विशाम्बर प्रसाद श्रेष्ठको निमन्त्रणामा नेपालको 3 दिवसीय आधिकारिक यात्रामा जानुभएको थियो। उत्तराखण्डमा मौसममा सुधार अनि सड़क मर्मतीसँगै आज चारधाम यात्रा तथा दर्ता प्रक्रिया पुनः शुरू भएको छ। यद्यपि हालैको भारी वर्षाका कारण सड़कमा क्षति पुगेका कारण गंगोत्री अनि यमुनोत्रीको यात्रा अझै पनि स्थगित छ। सड़क खुला भएपछि यी दुई तीर्थस्थलको यात्रा पुनः शुरू हुन सक्छ। जिल्ला अधिकारीहरूलाई आवश्यकता अनुसार यात्रा व्यवस्थापन अथवा स्थगित गर्ने अधिकार दिइएको छ। यसअघि राज्यमा मुसलधारे वर्षाका कारण चारधाम यात्रा 5 सेप्टेम्बरसम्म अस्थायी रूपमा स्थगित गरिएको थियो। यसैबीच आगामी दिनहरूमा केही क्षेत्रमा वर्षा हुने पूर्वानुमान गरिएको छ। मौसम विभागले भोलिसम्म पूर्वी राजस्थान र गुजरातका केही ठाउँमा मुसलधारे वर्षा हुने पूर्वानुमान गरेको छ। राजस्थान, कोंकण, गोवा, मध्य महाराष्ट्र र मध्य प्रदेशमा पनि आज अत्याधिक भारी वर्षा हुने सम्भावना छ। आज देशका उत्तर पूर्वी भागका केही ठाउँमा पनि भारी वर्षा हुने अनुमान गरिएको छ। हरियाणा, पंजाब, दिल्ली, हिमाचल प्रदेश, उत्तराखण्ड, पश्चिम बंगाल, तामिलनाडु, पुडुचेरी र कराईकलमा आगामी 2 दिन यस्तै मौसम रहने सम्भावना छ। बिहार, झारखण्ड, ओडिशा, पश्चिम बंगाल, सिक्किम, तेलंगाना, अण्डमान र निकोबार र तटीय आन्ध्र प्रदेशमा मेघ गर्जनसहित आँधीबेरी आउने सम्भावना रहेको छ। हिमाचल प्रदेशमा मनसूनको प्रभाव जारी छ। राज्यमा भइरहेको वर्षा र पहिरोले धेरै ठाउँमा यातायात अवरूद्ध गरेको छ। शिमला, कुल्लू र मण्डीमा एप्पल उत्पादन गर्ने क्षेत्रहरूमा सड़कहरू बन्द छन्, जसले गर्दा मण्डीमा एप्पल पुर्याउनमा कठिनाई भइरहेको छ। मौसम विभागले आज केही क्षेत्रमा भारी वर्षाको लागि येल्लो अलर्ट जारी गरेको छ। विभागले 12 सेप्टेम्बरसम्म वर्षाको पूर्वानुमान गरेको छ। केरलमा 3 दिने लामो ओनम मनाइँदैछ। यस अवसरमा सबरीमलाई पहाड़ी मन्दिर र अन्य प्रमुख मन्दिरहरूमा अवितम सद्यको आयोजना गरिँदैछ। आज साँझ राजधानी तिरुअनन्तपुरममा एक विशाल ड्रोन शो पनि आयोजना गरिनेछ। केरलमा एमोबिक एन्सेफलाइटिस नामक दुर्लभ रोगबाट एक व्यक्तिको मृत्यु भएको छ। उहाँको कोझिकोड मेडिकल कलेजमा उपचार भइरहेको थियो। अस्पतालमा 3 बाल बालिका सहित 10 जना बिरामीको उपचार भइरहेको छ। यो दुर्लभ मस्तिष्क संक्रमण रोग दूषित पानीमा पाइने मुक्त जीवित अमिबाको कारणले हुन्छ। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत अनि अमेरिका बीच सकारात्मक, दूरदर्शी, व्यापक तथा विश्वव्यापी रणनैतिक साझेदारी रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले चाँडै नै बाढ़ प्रभावित राज्यहरूको भ्रमण गरी स्थितिको समीक्षा गर्नुहुनेछ। सूचना अनि प्रसारण मन्त्री अश्विनी वैष्णवले प्रधानमन्त्री नरेन्द्र मोदीले जीएसटी सुधारहरूको ठूलो राहत अनि एक बहुमूल्य उपहार मध्यमवर्गीय परिवारहरूलाई दिनुभएको बताउनु भएको छ। उत्तराखण्डमा मौसममा सुधार अनि सड़क मर्मतीसँगै आज चारधाम यात्रा तथा दर्ता प्रक्रिया पुनः शुरू भएको छ अनि मौसम विभागले भोलिसम्म पूर्वी राजस्थान र गुजरातका केही ठाउँमा मुसलधारे वर्षा हुने पूर्वानुमान गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको क्रममा बेलुकी 6 बजे पुनः समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।